आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक।
दार्जिलिङका विधायक निरज जिम्बाले आफ्नो सामाजिक सेवा अभियानलाई जारी राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिमा कोरोना सङ्क्रमणसँग लड्नको निम्ति विभिन्न सामग्री प्रदान गरेका छन्। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा आफ्नो निजी कोषबाट वर्तमान समय कोरोनाको महामारीलाई रोक्न सहयोग होस् भन्ने हेतुले गोरामुमो सामाजिक सेवा अभियान अन्तर्गत गोर्खा राष्ट्रिय युवा मोर्चा पुल बिजनबारी समष्टिका प्रतिनिधि वर्गलाई उक्त सामग्री हस्तान्तरण गरेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा विधायक निरज जिम्बाले सेनिटाइजर मसिन, ब्याट्रीद्वारा सञ्चालित sanitizer machine, hydrochloride solution, clinical mask, हातमा लगाउने sanitiser, cap, PPE kits, plastic बर्साती, भापुर मसिन अनि अक्सिमिटर आदि सामग्रीहरू सहयोग पुर्याएका छन्। उनले थप जानकारी गराउँदै आफ्नो विधानसभा क्षेत्रमा यो पहिलो चरणको सहयोग रहेको अनि गोरामुमो दार्जिलिङ ब्रान्च कमिटीले पनि समष्टिमा सहयोग पुर्याएको बताएका छन्। युवाहरूले यसरी समाजको निम्ति सेवा पुर्याउनु भनेको महान कार्य हो भन्दै तिनले दार्जिलिङ विधानसभा क्षेत्रमा गोर्खा राष्ट्रिय युवा मोर्चाका सदस्यहरूले यसरी कोरोनाको महामारीको समयमा आफ्नो अहम भूमिका निभाएकोमा उनीहरूलाई आभार प्रकट गरेका छन्। उक्त विषयमा विधायक निरज जिम्बाले थप जानकारी गराएका छन्।
फोन मार्फत है हामीले एउटा टिम बनाएको छौँ र यो टिमले चाहिँ एन्टायर हाम्रो समष्टि पूर्व बिजनबारी समष्टिमा चाहिँ एउटा कोभिड पोजिटिभको घरमा गएर है र अब त्यो हाम्रो सराउन्डिङ एरियामा समष्टिभरि नै हामीले एउटा सेनिटाइजर गर्ने एउटा उहाँसँग मैले एउटा सल्लाह लिएँ र उहाँले हामीलाई आउनु, सिलगढी आउनु, आएर जति पनि म सक्छु, मेसिन भयो, सेनिटाइजर भयो, पिपिई किट्स भयो, थर्मोमिटर भयो, अक्सिमिटरहरू भयो, यो सामान म तिमीलाई जति सक्छु म दिन्छु भनेर उहाँले हामीलाई आज बोलाउनु भयो र हामी एकदमै खुसी छौँ। र निरज जिम्बा दाईलाई एकदम हामी सम्पूर्ण पुल बिजनबारीको युथको पक्षबाट उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साथै हाम्रा पार्टीका अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले उहाँले दिएको सामानले हामीले सम्पूर्ण हाम्रा क्षेत्रभरिका जनतालाई हामीले सेनिटाइजर गरेर उहाँलाई कोभिडदेखि मुक्त बनाउने एउटा सङ्कल्प लिएर आज उहाँलाई हामी यहाँबाट यो सामान लिएर जाँदैछौँ र फेरि पनि हाम्रो निरज जिम्बा एमएलए निरज जिम्बा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज विशेष गरी हाम्रा दार्जिलिङ, मेरो दार्जिलिङ निर्वाचन क्षेत्रबाट पुल बिजनबारी समष्टिका हाम्रा जिएनएफका युथका भाइहरू, विशेष गरी त्यहाँको भाइका युथका कन्भेनर अमोद भाइ, साथै हाम्रो जोस भाइ र आसाप भाइ, उहाँहरूले पुल बिजनबारी एन्टायर समष्टिलाई कभर गर्नु एउटा कोभिड फाइटिङ टिम उहाँले सुरु गरेको छ र उहाँले त्यसलाई त्यो सञ्चालन गर्नको लागि अब उहाँहरूलाई यो कतिवटा फाइटिङ किट्स भन्छ, कोभिड फाइटिङ किट्सहरू, टुल्सहरू। अब कोभिड त हामीले त्यो फाइटिङ गर्दाखेरि कतिवटा सामग्रीहरू हामीलाई लाग्छ, जस्तो स्प्रे मसिन्सहरू लाग्छ, पिपिई किट्सहरू लाग्छ, अक्सिमिटर लाग्छ, सेनिटाइजर लाग्छ, हाइपोक्लोराइड सल्युसन लाग्छ, मास्कहरू लाग्यो, त्यस्तो धेरै सामग्रीहरू लाग्यो, हाम्रो थर्मोमिटर्सहरू लाग्यो। र भाइले मलाई हिजो मात्र फोन गरेको थियो र दार्जिलिङ ब्रान्चबाट पनि उहाँलाई सहायता भएको छ। तर उहाँले चाहिँ युथले चाहिँ अलग्गै एउटा भोलिन्टियर गरेर यो काम गर्ने हेतुले गर्दाखेरि आज भाइहरूलाई मैले बोलाएर यो कतिवटा सामग्रीहरू उपलब्ध गरेको छु र आउँदो दिनमा पनि अब यो सामग्री तुरिसकेपछि आजै लाग्दाखेरि फेरि भाइहरूलाई म सेकेन्ड लट, थर्ड लट गर्दै दिन्छु।
देशमा कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा बढिरहेको समय पश्चिम बङ्गाल सरकारले हाल चलिरहेको लकडाउनलाई 15 जुनसम्म बढाएको छ। उक्त कुराको घोषणा आज राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गरेका छन्। कोरोना महामारी तीव्र गतिमा फैलिरहेको समय कालेबुङ नगरपालिकाले जनताको निम्ति धेरै नै सेवा कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा नगरपालिका चेयरम्यान रवि प्रधानले जरुरत परेको खण्डमा नगरवासीलाई घरमा नै अक्सिजन उपलब्ध गराउन कालेबुङ नगरपालिका विभाग तयार रहेको जानकारी गराएका छन्।
विशेष गरी हामी कालिम्पोङे जनतालाई, सम्पूर्ण जनमानसलाई एउटा सूचना दिन चाहन्छौँ। त्यो के भन्दाखेरि आज कोरोना कालमा जुन प्रकारले यस बिमारी लागेपछि बिमारीलाई हस्पिटल लाने अथवा सिलगढी त्रिवेणी लानको निम्ति जुन प्रकारको गाडीको आवश्यकता पर्छ, त्यति बेला जुन प्रकारले डिस्ट्रिक्ट हस्पिटलले पनि आफ्नो हिसाबले गाडी उपलब्ध गराउनु भएको नै छ, दिनरात उहाँहरू खट्नु भएको छ। तर त्यहाँनिर जुन प्रकारको एउटा कमी उहाँहरूले पनि नभ्याउँदाखेरि हामीले पनि केही गरौँ भन्ने सोच विचार गर्दाखेरि हामीले तत्काल एउटा जनसेवाको निम्ति एम्बुलेन्स प्रदान गरेको छौँ, जसलाई हामी फ्री अफ कस्ट हामीले धेरै व्यक्तिहरूको ज्यानलाई बचाउनको निम्ति अनि उहाँलाई बिमारले भेटेपछि साह्रो परेको समयमा हामीले उहाँलाई सेवा पुर्याउनुमा सक्षम भएको छौँ। साथसाथै जुन प्रकारले कोरोनाले गर्दाखेरि ज्यान गुमाउनु परेको हाम्रो जति पनि हुन्छन् उहाँहरूको निम्ति शव बोक्नुको निम्ति पनि एउटा गाडीको प्रबन्ध नहुँदाखेरि हामीले नगरपालिकाले एउटा शव बोक्ने गाडी पनि प्रबन्ध मिलाएको छौँ, जसको निम्ति पनि हामीले कुनै प्रकारको चार्जेसहरू कुनै पैसा लिएको छैनौँ। फ्री अफ कस्टमा हामीले यो दुःखको घडीमा हामीले काम गरिरहेको छौँ भने आज फेरि पनि हामीले जुन अक्सिजनको विशेष गरी कुरा चलिरहेको बेलामा हामी धन्यवाद पनि दिन चाहन्छौँ सम्पूर्ण एनजिओजहरू, जति पनि पोलिटिकल पार्टीहरू यस छन्, सबैले जाति पार्टी धर्म सबै छोडेर एकत्रित भएर यो कोरोनासँग लडाइँ लड्नको निम्ति एक भएर एकमुष्ट भएर यसरी काम गर्नुभएको छ। यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हरेक कुरामा हामी एकमुष्ट भएर यसरी हिँड्यौँ भनेदेखि हरेक कुरा नै सम्भव हुन्छ र असम्भव भन्ने कुरा केही पनि हुँदैन। र यसरी जुन कोरोनादेखि मुक्त हुनु अनि कोरोनादेखि हामीलाई बाँच्नको निम्ति सम्पूर्ण एनजिओज पार्टीहरू सबै मिलेर यसरी काम गर्नुभएको छ, सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन्छु। र यही बिचमा जुन प्रकारको अक्सिजनको कमीमा जुन प्रकारले डिस्ट्रिक्ट हस्पिटलले आफ्नो 101% काम दिएर उहाँहरूले सेवा पुर्याइ नै रहनु भएको छ। डाक्टर नर्सेसहरू स्टाफदेखि लिएर वार्ड बोइजदेखि लिएर एम्बुलेन्स ड्राइभरदेखि लिएर सबैले काम गरिरहनु भएको छ। आफ्नो आफ्नो तहबाट सबैले नै योपालि काम गरिरहनु भएको छ। जनसाधारण पनि क्लब्सहरू पनि आएर गरिरहनु भएको छ। र यसैबिच हामीले नगरपालिकाले पनि हेऱ्यौँ कि जुन प्रकारले कतिवटा एनजिओजहरूले कन्सन्ट्रेटर ल्याएर होम आइसोलेसनमा दिने पनि प्रबन्ध मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
गत आइतबारको दिन 102 एम्बुलेन्स चालक कोरोना योद्धा अमिर गुरुङमाथि भएको दुर्व्यवहारप्रति आरोपी मिलन गुरुङकी पत्नी अरुणा गुरुङले अमिर गुरुङ, प्रशासन अनि जनताप्रति क्षमा मागेकी छन्।
अस्ति जुन आइतबारको घटना घटेको थियो त्यो घटनाको विषयमा तपाईँहरूसँग माफी मागिरहेको छु। म हो अरुणा गुरुङ, मिलन गुरुङको श्रीमती हुँ म। अनि जुन घटना नघट्नुपर्ने थियो उहाँले चाहिँ यो घटना एकदमै एकदमै यो नहुनुपर्ने भयो। कारण उसको पनि यो काका खस्नु भएकोले गर्दा आवेशमा आएर चाहिँ उसले यो घटना घट्नुभयो। अन्त यो घटना अब यसरी नहुनुपर्ने कारणले गर्दा चाहिँ म तपाईँहरूको सामुन्ने आएर जनता, सरकारसँग अनि मिडियासँग अनि प्रशासनसँग एकदमै हात जोडेर तपाईँहरूलाई माफ मागिरहेको छु, एकदमै माफ मागिरहेको छु। यो गल्ती चाहिँ अब दोबारा मेरो हस्बेन्डले दोहोऱ्याउँदैन भनेर एकदमै म जिम्मेवारी लिएर मैले एकदमै उसको अगाडि आएको छु। आइन्दा अब उसले यस्तो घटना गर्यो भने तपाईँहरूले नै उसलाई के त्यो सजाय दिनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले नै निर्णय गर्नुहोस् है। एकदमै म चाहिँ तपाईँहरूपट्टि एकदमै मलाई माफ, अमिर दाले पनि एकदमै माफ गरिदिनु भयो। यसको लागि त अमिर दालाई पनि धेरै धेरै धन्यवाद छ। अनि जनतालाई पनि अनि सरकारलाई पनि सबै मिडियाको मानिसहरू सबैलाई मेरोबाट चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँहरूले एकचोटिको लागि चाहिँ उहाँलाई माफ गरिदिनुहुन्छ भनेर ठुलो आशा राखेको छु मैले।
उहाँ अहिले कहाँ?
अहिले उहाँ म उसमा हुनु क्वारेन्टाइनमै हुनुहुन्छ, किनभने उसको काकाको डेथ भएको थियो। त्यही कारणले अस्ति त्यही आवेशमा आएर नै यो सब घटनाहरू घटेको हो। अहिले चाहिँ उहाँसँग मेरो कन्ट्याक्टहरू पनि भएको छैन। उहाँ त्यही कारणले गर्दा चाहिँ अहिले क्वारेन्टाइनमा भएर चाहिँ उहाँको अनुपस्थितिमा म चाहिँ आएर उहाँसँग मिडियासँग बोलिरहेको छु।
क्वारेन्टाइनमा छ?
हजुर, क्वारेन्टाइन सकेपछि म फेरि उहाँलाई ल्याएर उपस्थित गराएर यसरी मिडियामा नै क्षमा माग्नु लाउनेवाला छु।
सिक्किममा आज कोरोना सङ्क्रमणको 408 वटा नयाँ मामिला थपिएको छ। आज थपिएका नयाँ मामिलाहरूमा पूर्व जिल्लाबाट 216 वटा, पश्चिमबाट 97 वटा, दक्षिणबाट 75 वटा र उत्तरबाट 20 वटा रहेको छ। सिक्किम राज्यमा अहिले कोरोना सङ्क्रमणको कुल सक्रिय मामिला 3604 पुगेको छ भने सङ्क्रमण मुक्त भएर सामान्य जीवनमा फर्कनेहरूको सङ्ख्या 10,158 पुगेको छ। दक्षिण सिक्किमको राभाङला खण्ड प्रशासनिक केन्द्रको सभागृहमा आशा कार्यकर्ताहरूलाई आज प्रोत्साहन राशि वितरण गरियो। कार्यक्रममा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव अन्जिता राजलिम मुख्य अतिथि रहेकी थिइन्। मुख्य अतिथि राजलिमले आफ्नो सम्बोधनमा गत 22 मईको दिन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा महामारीको समयमा आफ्नो ज्यानको परवाह नगरी निस्वार्थ सेवा अनि सहयोग पुर्याउने आशा कार्यकर्ताहरूको प्रशंसनीय कार्यको कदर गर्दै उनीहरूलाई प्रोत्साहन सहयोग राशि प्रदान गरिने घोषणा गरेको जानकारी गराइन्। सोही घोषणा मुताबिक यो प्रोत्साहन राशि वितरण गरेको आशाहरूलाई अवगत गराइन्। कार्यक्रममा राभाङला महकुमा स्तरका सम्पूर्ण आशा कार्यकर्ताहरूलाई मुख्य अतिथिको बाहुलीबाट रु 10,000को चेक वितरण गरिएको थियो। यस अवसरमा ग्रामीण विकास विभागका अतिरिक्त जिल्लापाल सुनिल कुमार मोथे, खण्ड विकास अधिकारी एलबी राई, राभाङला प्राथमिक स्वास्थ्य चिकित्सक अधिकारी एवं इन्चार्ज डाक्टर पल्लवी परियार, एडिबिएससी सोचेनजी भुटिया, एसकेएम पार्टीको बर्फुका सिएलसी अध्यक्ष विष्णु शर्मा, सिएलसी अध्यक्ष राङगाङ याङगाङ तेङ्गेला नामका आदिको उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world.
That is where we come in. At Vida School of Languages, VSL, in association with HNA Arts Incorporation, Japan. Call us at 9911 546021.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सोनादा स्वास्थ्य केन्द्रमा कार्यरत नर्सहरू र स्वास्थ्य कर्मीहरूलाई सोनादाको नालीचौर भेटरेन क्लब र भाइ समाज नालीचौर नयाँ कमानको तर्फबाट आज सम्मान जनाउने कार्य सम्पन्न भयो। अहिलेको कोरोना महामारीको अवस्थामा पनि स्वास्थ्य कर्मीहरू र नर्सहरूले 24 घण्टा नै पीपीई किट्स लगाएर जनसाधारणको सेवा कार्य गरिरहेको कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै ड्युटीमा खटिएकाहरूलाई नालीचौर भेटरेन क्लब र भाइ समाजले सोनादा स्वास्थ्य केन्द्रमा कार्यरत जम्मा 12 जना स्वास्थ्य कर्मीहरू र नर्सहरूलाई मनोबल बढाउन र यो महामारीमा आत्मबल बढाउन सम्मान जनाउने कार्य गरेका छन्। यस अवसरमा दुवै समाजको तर्फबाट सबै नर्सहरूलाई खदा अर्पण सहित सल प्रदान गरेर सम्मान जनाएका छन् भने स्वास्थ्य कर्मीहरूलाई खदा अर्पण सहित नेपाली टोपी र दोसल्ला पहिराएर सम्मान जनाएको छ। यसरी सम्मान जनाएकोमा सोनादा स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरू र नर्सहरूले नालीचौर भेटरेन क्लब र भाइ समाज नालीचौर नयाँ कमानप्रति आभार प्रकट गरेका छन्। स्वास्थ्य कर्मीहरूको पक्षबाट अजय राईले यत्रो समय आफूहरूले गाली मात्र खाएको, तर आज नालीचौर भेटरेन क्लबले आफूहरूको कार्यको प्रशंसा गर्दै यसरी सम्मान दिएकोमा खुसी व्यक्त गर्दै आभार प्रकट गरेका छन्।
यत्रोदेखि जुन एउटा कार्य गर्दै आएको छौँ है, त्यो कार्यको एउटा मूल्याङ्कन गरेर आज हामीलाई यसरी अप्रिसिएट गर्नु भएकोमा होइन, हामी एकदम खुसी छौँ। मन नै हामीलाई खुसी भइरहेको छ। किन भन्दाखेरि यत्रो दिन हामीलाई है गाली मात्र गरिरहेको थियो है, हामीले प्रत्येक मान्छेकोबाट गाली मात्रै पायौँ भनौँ न, हामीले डेली नै गाली पायौँ है, हामीले मान्छेलाई चेप्यो भने ब्याकडोर हाल्यो, यस्तो खालको कतिवटा कुराहरू हामीले सह्यौँ। तर आज हामीलाई यस्तो अप्रिसिएसन एउटा राम्रो कार्य गर्यो भनेर हामीलाई यसरी तपाईँहरूले होइन एउटा खदा दिनुभयो, त्यसको लागि हामी हृदयदेखि हामी समस्त जति पनि हाम्रो टिम छ है, हाम्रो टिमको तर्फबाट हाम्रो भेटरन क्लब नालीचौर साथै भाइ समाजको सम्पूर्ण सदस्यहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र thank you very much है। र फेरि पनि एकपल्ट के भन्न चाहन्छु भने जति पनि है आज यो जुन एप्रिसिएसन थियो यसको लागि हामी त थ्याङ्कफुलै छौँ। र विशेष एउटा मेसेज चाहिँ के दिन चाहन्छु भन्दाखेरि सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा यो भ्याक्सिनेसन भएको फेब्रुअरीदेखि हो भनौँ न है, र भ्याक्सिन सबैले नै पाउँछ। यहाँनिर पार्सियालिटी कहीँ पनि हुँदैन, किन भन्दाखेरि भ्याक्सिन चाहिँ हामीले गोजीको दिएको होइनौँ, यो भ्याक्सिन हामीले किनेर दिएको होइनौँ र हामीले हाम्रो बाउ आमालाई मात्रै लगाइदिनु, यो सरकारले सबैको निम्ति दिएको र तपाईँहरूले पेसेन्स चाहिँ राखिदिनु पर्ने हुन्छ। किन भन्दाखेरि आजको दिनमा हामीलाई डोज कम्ती आएको हुन्छ, तपाईँहरू आउनुहुन्छ हजारजना, अझ हामीले यो कुरोहरू सर्ट आउट गर्नु साह्रो पर्छ। त्यही कारण प्रत्येक बेनिफिसियरी जति पनि हाम्रो जनसाधारणले चाहिँ यो कुराहरू बुझिदिनुहोस् है। यहाँ आएर है हावाको बेगम खुसी कुराहरू गरेर नगइदिनुहोस् होइन, हावाको कुरा सुनेर हावाको कुराहरू चाहिँ पोस्ट नगरिदिनुहोस् भनेर चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु। र वान्स अगेन फेरि पनि है हाम्रो श्रद्धेय दाईहरू भेटरन क्लब र भाइ समाजका दाजुहरूलाई फेरि पनि once again thank you very much.
Sonada स्वास्थ्य केन्द्रमा सोनादाको जुन भ्याक्सिन लगाउने कार्यक्रमका सिस्टरहरूलाई भेट्न गएका थियौँ। विशेष हामी नालीचौर भेटरन क्लब साथै नालीचौर डाँडागाउँ भाइ समाज दुइटै समाज र क्लबको सदस्यहरू सिस्टरहरूलाई भेट्न गएका थियौँ र उहाँहरूको धेरै दिनदेखि हामीले मिडिया मार्फतै र सोसियल मिडिया मार्फतै हामी जान्नमा आएको थियो र हामीले त्यहाँको परिदर्शन पनि हेऱ्यौँ। हेर्दाखेरि के देख्यौँ भने त्यो सिस्टरहरू जसले चाहिँ हामीलाई भ्याक्सिनको सेवा पुऱ्याइरहेको छ, उहाँहरू बिहान 9 बजीदेखि लिएर बेलुका 4-5 बजीसम्म उनीहरू पिपी किट लगाएर हाम्रो भ्याक्सिनको सेवा, भ्याक्सिन दिने कार्यक्रम गर्छ, ताकि हाम्रोमा जति पनि भ्याक्सिन लाउनु जाने महानुभाव जति पनि उहाँहरू छ, उहाँहरू एक क्षणभर 1 घन्टा 1.5 घन्टा या त 2 घन्टा उभिनु पर्दा पनि उनीहरूले नाना भाँतीको एउटा कमेन्टहरू गर्ने गरेको र बोलेको हामीले मिडिया मार्फत जान्नमा आयौँ। त्यसर्थ हामी यही भन्न चाहन्छौँ सम्पूर्ण सोनादावासी जति पनि भ्याक्सिन लाउनु जानेहरूलाई उहाँहरूको पनि दुःख सुख बुझिदिनुपर्छ, किनभने उहाँहरूको पनि फ्यामिली छ, उहाँहरूको पनि लाइफ छ, उहाँहरूले पनि तर उहाँहरूले एउटा आफ्नो फ्यामिलीलाई पनि पन्साएर उहाँहरूको परिवारदेखि पनि टाढा बसेर पनि उहाँहरूले हाम्रै निम्ति यत्रो 6-7 घन्टा 8 घन्टा 9 घन्टा हामीप्रति पिपी किट ल्याएर सेवा गरिरहेको छ। त्यसोसले गर्दा हामी सम्पूर्ण भ्याक्सिन लाउने जाने जति पनि महानुभाव र दाजुभाइ दिदीबहिनीलाई हामी यही आग्रह गर्दछौँ। हामी भाइ समाज साथै नालीचौर भेटरन क्लबको तर्फबाट यही आग्रह गर्दछौँ कि दया गरेर तपाईँहरूले पनि उहाँहरूको मर्मलाई बुझिदिने, उहाँहरूको दुःखलाई बुझिदिने।
पश्चिम सिक्किमको देन्ताम स्वास्थ्य केन्द्रमा उत्तरे निवासी समाजसेवी एवं पूर्व अध्यक्ष सेरहाङ सुब्बाले विभिन्न महत्त्वपूर्ण उपयोगी सामग्रीहरू वितरण गरेका छन्। अध्यक्ष सुब्बाले बढ्दो कोरोनाको महामारीलाई नियन्त्रण गर्न सर्वप्रथम स्वास्थ्य विभाग नै मैदानमा अघि आउनुपर्ने भएको कारण विविध सामग्री आज स्वास्थ्य केन्द्रका चिकित्सक इडेन भोटियालाई हस्तान्तरण गरेका छन्। स्वास्थ्य सम्बन्धी अति महत्त्वपूर्ण सामग्री यो महामारीको अवधिमा उनले आफ्नो तर्फबाट स्वास्थ्य केन्द्रलाई प्रदान गर्दै यो कोभिड महामारीको अवस्थामा सबैले पहल उठाएर कोरोना जस्तो घातक महामारीलाई निर्मूल पार्नुपर्ने उद्देश्यले यो सामग्री वितरण गरिएको बताएका छन्। प्रदान गरिएको सामग्रीमा digital thermometer, thermal scanner, oval oximeter, pulse oximeter, mask, PPE kit आदि प्रदान गरेका छन्। यस सहयोगको निम्ति देन्ताम स्वास्थ्य केन्द्र परिवारले सेरहाङ सुब्बालाई आभार व्यक्त गरेका छन्। यसरी नै उनले देन्तामकै बेगामा अवस्थित आशीर्वाद होमलाई खाद्य सामग्री सहित कोरोनाबाट जोगिनको निम्ति मास्क, सेनिटाइजर साथै अन्य सामग्रीहरू प्रदान गरेका छन्। यसै होममा अहिले 35 जना नानीहरू रहने गरेका छन्। उनीहरूलाई यस्तो महामारीमा केही सहयोग होस् भनेर चामल, तेल आदि पनि प्रदान गरेका छन् भने उनले आफ्नो तर्फबाट ती अनाथ नानीहरूलाई मिठो भोजन गर्न केही आर्थिक सहयोग पनि पुर्याएका छन्। यसरी नै उनले उत्तरेको प्राथमिक स्वास्थ्य केन्द्रमा पनि केही सामग्रीहरू प्रदान गरेका छन्।
हजुर, 1 तारिक हजुर भएको थियो 9 जनालाई, अनि उनीहरू पनि राम्रोसँग रिकभर भइसक्यो।
हामीले नै हजुर एरेन्जमेन्ट गर्दैछ। हाम्रो एनजिओ छ कि रोजमेरी पन्च क्लब, अनि हामी टिम आशीर्वाद होमको फ्यामिलीबाट नै यहाँनिर हामीले अर्गनाइज गर्दैछ, म्यानेजमेन्ट हामीले नै गर्दैछ। हजुर, उहाँ अरूहरूले पनि हजुर सहयोग गर्नुभएको छ हजुर, र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि हाम्रो सेराङ सरलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
भएको हैसियतले मैले लास्ट इयर पनि यो जुन पेन्डेमिकको मद्दत गर्ने कामहरू मैले विभिन्न तरिकाले गरेको थिएँ र यसपालि पनि अब यो मेरो आफ्नो हैसियतमा भएको, मेरो आफ्नो क्यापेसिटीमा भएको जुन योगदान दिन पाउँदा अति खुसी छु र यसले केही तुच्छ सहयोगले के के मान्छेको ज्यान बाँच्छ होला भन्ने म आशावादी छु। सबभन्दा पहिला त सम्पूर्ण जनतालाई म नमस्कार अभिवादन गर्न चाहन्छु कि यो कोभिडबाट बाँच्नु लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफै सतर्क हुनु पर्यो। अब गभर्मेन्टको तर्फबाट वर्तमान सरकार श्री पिएस तामाङ गोलेज्यूले उहाँले गर्नुपर्ने कुनै पनि कसर छोड्नु भएको छैन। कुनै पनि चाहे हस्पिटलको बेड होस्, चाहे अक्सिजन होस्, चाहे तपाईँको भ्याक्सिनेसन होस्, चाहे कुनै पनि कुरामा इभन त फ्रन्टलाइन वारियरलाई अझै तपाईँको म्यान पावर बढाउने काम दिशामा हो। अर्को तपाईँको गाउँमा अझै एवेरनेस होस् भनेर तपाईँको आशाहरूलाई, आँगनबाडीहरूलाई डाइरेक्ट तपाईँको उहाँहरूलाई 10,000 रुपियाँ एकमुष्टमा अनुदान दिनुभएको छ पैसाको। त्यो किन दिनुभएको भन्दा चाहिँ उनीहरू गएर गाउँमा एवेरनेस गरोस् गाउँमा, किन गाउँसँग उनीहरू एट्याच छ उनीहरू। त्यसो गर्दा चाहिँ सरकार चाहन्छ कि कसरी हुन्छ हरेक गाउँको चाहे गुरुबा होस्, चाहे पुलिस होस्, चाहे तपाईँको कुनै पनि तहको तब्काको मान्छे होस्, चाहे पञ्चायत होस्, सबैको दायित्व हो कि तपाईँको गाउँमा एवेरनेस गराउनु पऱ्यो। किन डक्टर स्वयं र सिस्टर र डक्टरले मात्रै जाति पार्ने कुरो होइन। यो चाहिँ गाउँको मान्छेहरू हरेक तह तब्कामा चाहिँ एवेरनेस हुनुपर्छ भन्ने चाहिँ तपाईँको मेरो आह्वान हो।
हाम्रो स्टेट गभर्मेन्टद्वारा तपाईँले यो हामीलाई आजको दिनमा एकदम नेसेसरी इक्विपमेन्ट्स, मास्कहरू भयो, यो थर्मोमिटर्सहरू भयो, पिपिई किट्स भयो, पल्स अक्सिमिटरहरू दिनुभयो है। यसको लागि म धेरै धन्यवाद टक्राउन चाहन्छु है। केसेसहरू अब सिक्किममा मात्रै नै इन्डियामा पनि बढी नै रहेको छ, तपाईँलाई जति थाहा छ। हाम्रो मेडिकल टिमले यो लास्ट इयर नैदेखि खटिआएको छ। केसेसहरू छ है, मोर देन 150 केसेस छ अहिले एक्टिभ केसेसहरू है। कन्टेन्ट चाहिँ हामीले हाम्रो प्रम्प्ट एक्सन छिटो एकदम लिएर हाम्रो डिसी सरको गाइडेन्समा है, इभन हाम्रो एरिया इन्चार्ज सर हुनुभयो र इभन हाम्रो अनरेबल एमपी सरहरू आएर हामीले एकदमै यो टेस्टिङलाई हामीले धेरै ध्यान दियौँ स्टार्टिङदेखि नै। घर घर गएर हुन्छ कि है, आज बिहान पनि इभन टेस्टिङ थियो। हामीले ऱ्याट किट किन्नु, ऱ्याट टेस्टिङ गर्नुपर्ने हो कि आरटिपिसिआर गर्नुपर्ने हो, ट्रुनेट एभ्री डे नै टेस्ट भएको भएको छ, inside the hospital, PHC and outside the PHC है। यसलाई हामीले पर्टिकुलर आउटरिच प्रोग्राम्सहरू पनि गरिरहेको छ। केसेसहरू छ तर थ्याङ्कफुली कन्टेन्ट छ। कन्टेन्ट भनेको हामीले धेरै अर्ली डिटेक्ट भएर, अर्ली ट्र्याकिङहरू भएर एउटा पर्टिकुलर ठाउँलाई नै हामीले कन्टेन गरेर नै अहिलेसम्म राखिरहेको छौँ है। Let us hope यो तरिकाले नै चलिरहोस्।
धोत्रिया चियाबारीमा केही दिन अघि कोरोना भाइरसको कारणले एकजना महिलाको निधन भएको थियो। उक्त महिलाको निधन भएपछि उक्त क्षेत्रमा विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाद्वारा क्षेत्रको निरीक्षण गरी मानिसहरूलाई प्यानिक नहुने तर सचेत र सुरक्षित बस्ने अनुरोध गर्दै सेनिटाइज पनि गरिएको छ। उक्त टोलीमा रङबुल धोत्रिया समष्टि सर्भिलेन्स कमिटी कोअर्डिनेटर राजेश चौहान विशेष रूपमा उपस्थित थिए। उक्त टोलीले क्षेत्रमा सेनिटाइजको कार्य गरेका छन्। जीटीएका पूर्व चेयरम्यान एवं गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले पठाएको सरसामानहरूद्वारा सेनिटाइज गरिएको जानकारी प्राप्त भएको छ। यस विषयमा पछिबाट पत्रकारहरूसित कुराकानी गर्दै जीवन प्रधानले रङबुल धोत्रिया समष्टि अन्तर्गत धोत्रिया चियाबारीको निज गाउँमा केही दिन अघि कोरोना भाइरसको कारण एकजना महिलाको निधन भएको बताउँदै यस क्षेत्रमा जुन प्यानिक स्थिति थियो यसलाई मध्यनजर राख्दै जीटीए पूर्व चेयरम्यान अनित थापाले पठाइदिएको सरसामानहरू सर्भिलेन्स कमिटी कोअर्डिनेटर राजेश चौहान मार्फत प्राप्त गरेको र उक्त सामानहरूले सेनिटाइज गरेको जानकारी गराएका छन्। उनले क्षेत्रवासीलाई आतंकित नभइदिने तर सुरक्षित र सचेत रहने आह्वान गर्दै क्षेत्रमा सेनिटाइज गर्ने बताए भने सेनिटाइजको सरसामानहरू प्रदान गरेकोमा जीटीए पूर्व चेयरम्यान अनित थापा अनि राजेश चौहानप्रति आभार प्रकट गरेका छन्।
धोत्रिया चियाबारी निजग्राममा एकजना महिलाको मृत्यु भएको कारणले अहिले धोत्रिया चियाबारीमा जुन चाहिँ अवस्था, प्यानिकको अवस्था छ, यसलाई ध्यानमा राखेर जिटिएका भूतपूर्व चेयरम्यान श्रीमान अनित थापाज्यूले सेनिटाइजर अनि जति पनि यो सेनिटाइज गर्ने सामग्रीहरू उहाँले प्रदान गर्नुभएको छ। यो राजेश चौहान, श्रीमान राजेश चौहानज्यूको मार्फत उहाँ रङ्बुल धोत्रिया रम्बुक समष्टिको सर्भिलेन्स कमिटीको कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँहरूको मार्फत हामीले प्राप्त गर्न सक्यौँ र यो सेनिटाइज हामी सर्भिलेन्स भोलिन्टियरको मार्फत भोलिको दिनदेखि हामी सम्पूर्ण यो क्षेत्रमा सेनिटाइज गर्ने प्रबन्ध मिलाएका छौँ र हामी विशेष यो क्षेत्रको बासिन्दाहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ कि यो विषय लिएर आतङ्कित नभइदिने र जति पनि हाम्रो क्षेत्रवासी हुनुहुन्छ उहाँहरूको पूर्ण सहयोगको निम्ति सर्भिलेन्स कमिटी कोअर्डिनेटर राजेश चौहान साथै धोत्रिया चियाबारीको सम्पूर्ण समाजहरूलाई लिएर बनिएको सर्भिलेन्स भोलिन्टियरको द्वारा हामीले पूर्ण सहयोग गर्ने व्यवस्थापन मिलाउँदैछौँ र यो जुन सामग्री श्रीमान अनित थापाज्यूले दिनुभएको छ उहाँलाई हामी हाम्रो धोत्रियावासीको पक्षबाट मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ।
भारी वर्षाको बीच कालेबुङ जिल्ला प्रशासन कार्यालय, जिल्ला अस्पताल र नगरपालिकाद्वारा कोरोना भ्याक्सिनेसन सञ्चालन गरिरहेको छ। 18 वर्ष माथिका पथ पसले दोकानदार र 45 वर्ष माथिका आम नागरिकलाई कोरोनाको पहिलो डोज जिल्ला प्रशासनको पहलमा सुरु गरिएको छ। विगत दिनमा भ्याक्सिनेसनको कमीको कारण केवल दोस्रो डोज र कतिपय विशेष वर्गको मानिसहरूलाई जिल्ला प्रशासनको पहलमा पहिलो डोज लगाउँदै आइरहेको थियो भने आजबाट 45 वर्ष माथिका आयुवर्गका साधारण नागरिकहरूलाई पनि उक्त अभियानमा सामेल गरिएको बताइएको छ। आज पानीझरी बीच पनि कालेबुङ एसयुएमआईमा स्थापित शिविरमा मानिसहरूको बाक्लो उपस्थिति रहेको देखिएको छ। विश्वव्यापी कोभिड-19को महामारीमा सिक्किमलाई सुरक्षित राख्नको निम्ति एसकेएम पार्टीको विभिन्न ओहदामा रहेका कार्यकर्ताहरूद्वारा कोभिड-19 सुरक्षाकर्मीको रूपमा काम भइरहेको छ। यसै सिलसिलामा बुधबार पार्टीका मल्ली क्षेत्र प्रभारी तिलक बस्नेतद्वारा मल्ली क्षेत्रका गरिब जनतालाई खाद्य सामग्री वितरण गरेका छन्। मल्ली क्षेत्रको मल्ली पैयौ जिपियुको 40 वार्डको माझी गाउँका 24 घरलाई राहत सामग्रीमा विशेष खाद्य सामग्री चामल 15 किलो प्रति घर, तेल 2 लिटर प्रति घर वितरण गरेका छन्। यसरी नै सुम्बुक थर्पु वार्डमा पनि 8 घरलाई चामल र तेल वितरण गरिएको छ। यी खाद्य सामग्री वितरणमा पञ्चायत उपाध्यक्ष अनि सक्रिय युवाहरूको उपस्थिति रहेको थियो। त्यसरी नै सुम्बुक जिपियुको थर्पु वार्डमा पनि 8 घरलाई खाद्य सामग्री वितरण गरिएको थियो। यी खाद्य सामग्री विशेष गरी यस क्षेत्रका दैनिक मजदुर गरेर खाने गरिब जनतालाई वितरण गरिएको हो। कोभिड-19को यस महामारीमा सबै जनता सरकारले आदेश गरेको सूचनालाई पालन गरेर बस्ने साथै कुनै पनि समस्या आएमा वार्ड अध्यक्ष, महकुमा अध्यक्ष अनि क्षेत्र प्रभारीलाई सूचना दिने अनुरोध पनि गरिएको छ। महामारीको यस दुःखद घडीमा आफ्नो क्षेत्रका जनतामा कुनै प्रकारको नराम्रो परिस्थिति नआओस् भनेर क्षेत्र प्रभारी तिलक बस्नेत लगायत अन्य सक्रिय समाज सुधारक युवावर्ग लागि परेका छन्। यस महामारीबाट बाँच्नको निम्ति सुरक्षित रहने, घरमा नै बसेर आफू अनि परिवारसँगै समाजलाई, राज्यलाई सुरक्षित राख्ने प्रभारी बस्नेतले जनतामा अनुरोध गरेका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।